कमिटी द्वारा आयोजित यो घर फर्क अभियान कार्यक्रम तथा नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनबाट रामेछापबाट निर्वाचित तथा सम्पर्क क्षेत्रबाट निर्वाचित पदाधिकारी तथा सदस्यहरूलाई यो सम्मान कार्यक्रममा हामी उपस्थित भएका छौँ। कमिटी भनेर ब्यानर बनाएका छौँ र हामी रामेछाप काठमाडौँ सम्पर्क मञ्चबाट सम्पर्क कमिटीमा परिणत भएका छौँ। यो खुसी यहाँ कमरेडहरूको बिचमा व्यक्त गर्न चाहन्छु। हामीलाई यो खुसी प्रदान गर्नुहुने, हामीलाई यो खुसी प्राप्त भएका हाम्रा अग्रज कमरेडहरू हामी कमिटीको तर्फबाट धन्यवाद व्यक्त गर्न चाहन्छौँ, सम्मान व्यक्त गर्न चाहन्छौँ। अध्यक्ष सम्पर्क कमिटीका अध्यक्ष सरी प्रमोद भण्डारी रविन्द्रलाई हार्दिक अनुरोध गर्दछु। इन्चार्ज आदरणीय नेता माधव ढुङ्गेललाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै नेकपा एमाले केन्द्रीय कमिटी सदस्य कमरेड श्याम कुमार बस्नेतलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै अतिथि आसन गर्नुको लागि नेकपा एमाले केन्द्रीय कमिटी सदस्य कमरेड थानेश्वर बस्याललाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै अतिथि आसन गरिदिनु हुन केन्द्रीय सल्लाहकार परिषद सदस्य तथा समानुपातिक बन्द सूचीका उम्मेद्वार कमरेड राजकुमार श्रेष्ठलाई अगाडि आएर अतिथि आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अध्यक्ष आदरणीय नेता कैलाश प्रसाद ढुङ्गेललाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै अतिथि आसन गरिदिनु हुन सम्पर्क विशेष सङ्गठन कमिटीका अध्यक्ष आदरणीय नेता अशोक कुमार ठकुरीलाई हार्दिक अनुरोध गर्दछु।
नेकपा एमालेको 11औं ऐतिहासिक महाधिवेशनबाट रामेछाप जिल्लाबाट र सम्पर्क क्षेत्रबाट निर्वाचित पदाधिकारी सदस्य कमरेडहरूलाई बधाई तथा शुभकामना कार्यक्रम। आज हामी विभिन्न कालखण्डमा थोरै मेन प्रवाहबाट दायाँ बायाँ हुनुभएका विशेष गरी रामेछापको कमरेडहरू र देशका विभिन्न क्षेत्रबाट आज आफ्नो पुरानो घर नेकपा एमालेमा, यो नेकपा एमाले नै अहिले देशको प्रमुख शक्ति र यसको देशको मेन प्रवाह भएको कारणले गर्दा विभिन्न समयमा हामीले मेन रोडलाई नसमाएर शाखा बाटोहरूमा लागेको कारणले गर्दा हामीले नेकपा एमाले नै मूल घर भएको कारणले गर्दा आज हामी आजबाट नेकपा एमालेमा आफ्नो मूल घरमा फर्किन्छौँ भन्ने प्रणका साथ धेरै कमरेडहरू यहाँ आज उपस्थित भइरहनु भएको छ। यही आउँदो 21 गते देशमा चुनावको घोषणा भएको छ। तदनुरूप नेकपा एमाले पनि विभिन्न कार्यक्रमहरू गरेर यो चुनावको लहरमा लागिरहेका छौँ। भोलि मात्रै हामीले विशेष गरी बागमती प्रदेश कमिटीको आयोजनामा प्रदर्शनी मार्गमा उपस्थित भएर हामी विशाल जनसभा गर्न गइरहेका छौँ। विशेष गरी बागमती प्रदेशको चुनावी कार्यक्रम भोलिबाट सुरु हुन गइरहेको छ।
नेकपा एमाले छोडेर अन्यन्त्र लाग्नुभए पनि फेरि यही पार्टीमा फर्किनुपर्छ भन्ने मनन गरी नेकपा एमाले आफ्नो घर फर्किन लाग्नुभएकोमा म पनि पुनः तपाईँलाई स्वागत गर्दै र आज जुन रामेछाप काठमाडौँ सम्पर्क कमिटीद्वारा केन्द्रीय सदस्य पदाधिकारी तथा सदस्यहरूलाई र सम्पर्क विशेष कमिटीका पदाधिकारीहरूलाई सम्मान गर्न गइरहेका छौँ। उहाँहरूलाई मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्दै र हाम्रो यस निमन्त्रणलाई स्वीकार गरेर उपस्थित हुनुभएकोमा सम्पूर्ण तमाम कमरेडहरूलाई हार्दिक स्वागत गर्दै।
रामेछाप सम्पर्क मञ्चलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अब हाम्रो मिसन भनेको, तत्कालीन मिसन भनेको चुनाव हुँदा पनि नहुँदा पनि हामी बहुदलीय सिस्टम अन्तर्गत हामी अघि बढिरहेका छौँ। त्यसो हुँदाखेरि आवधिक निर्वाचन हुन्छ, तोकिएकै समयमा पनि हुनसक्छ, अलिकति तोकिएकै समयभन्दा पर पनि जान सक्छ। हामी जसरी भए पनि आवधिक निर्वाचनमा नेकपा एमालेलाई पहिलो शक्तिको रूपमा हामी निर्माण गर्न चाहन्छौँ।
म यहाँहरू बिचमा 4 वर्ष, लगभग 5 वर्ष कता कता हराएँ। त्यस बानीमा यहाँहरू बिचमा म प्रायश्चित हुँदै अबको दिनमा यहाँहरूको साथ र सहयोगका साथ नेकपा एमालेमा कटिबद्धताका साथ अगाडि बढेर पार्टी सङ्गठनको हरेक भूमिकामा भित्री हृदयदेखि नै साथ सहयोग साथ अगाडि बढ्ने प्रण गर्न चाहन्छु। हुन चाहिँ म एकीकृत समाजवादीमा समाहित हुँदै गर्दा राम्रै गाडी देखाइयो, राम्रो गाडी पायौँ भनेर चढ्यौँ, फेरि ओह्रालियो, फेरि अर्को गाडी चढ्नु भन्नुभयो। यो सब कुराहरू चाहिँ म लगायतका साथीहरूलाई स्वीकार्य नभएर सबभन्दा राम्रो, सबभन्दा उत्तम आफ्नै घर, पुरानै घर, राम्रो घर भनेर यहाँहरूको बिचमा आज आएका छौँ। मेरो नाम पनि राखिदिनुहोस्, म तपाईँसँग समाहित हुन चाहन्छु, एमालेमा फर्कन चाहन्छु भन्नुभएको छ। त्यसै गरी नेकपा एमाले युवा रामेछापबाटै खेलकुद परिषद, खेलकुद महासङ्घमा, एकीकृत समाजवादीको खेलकुद महासङ्घमा केन्द्रीय सदस्यको रूपमा आबद्ध हुनुहुने भाइ मकर श्रेष्ठ, उहाँलाई स्वास्थ्य लाभको कामना पनि म यहाँबाट गर्न चाहन्छु। उहाँले पनि दाइ मलाई पनि, उहाँ राटाकोम निवासी हुनुहुन्छ, उहाँलाई पनि उहाँ आफ्नो स्वास्थ्य अलि ओमकाजी श्रेष्ठ, विशाल श्रेष्ठ, भुवन श्रेष्ठ, कृष्णकुमार श्रेष्ठ, आशिष श्रेष्ठ, महेन्द्र श्रेष्ठ, निशान श्रेष्ठ, युवराज श्रेष्ठ, दुर्गा श्रेष्ठ, पदम श्रेष्ठ, राजु श्रेष्ठ, तिलक श्रेष्ठ, कुलबहादुर श्रेष्ठ, कुमार श्रेष्ठ लगायत यहाँ एउटा चिट उपलब्ध गराउनु भएको छ। चुडामणि घिमिरे, कृष्ण कुमार श्रेष्ठ। त्यस्तै गरी यहाँ एउटा चिट उपलब्ध गराउनु भएको छ। चुडामणि घिमिरे, जिल्ला कमिटी सदस्य, एकीकृत समाजवादी, कुमार श्रेष्ठ तथा सिङ्गो गोकुलगङ्गा गाउँपालिका कमिटी घर फर्क अभियान सामेल भएको भनेर यहाँ एउटा चिट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, अभिवादन।
यो खालको आँधीबेरी आयो, यो देशमा आँधीबेरी आयो, हावा त सानै आएको त धेरै रुखहरू हल्लिए। रामेछापका केही साथीहरू हल्लिँदाखेरि बग्ने कामहरू गर्नुभयो। त्यो बग्दाखेरि आफ्ना कान सबैले कागले लगाएर कुद्ने काम गर्नुभयो। म पनि कान समय उनीहरू पछि पछि लागेछु। पछि म गएर पछाडिँदाखेरि त मेरो दुईटै कान आफूसँगै रहेछ। धेरै साथीहरू हामी त्यहाँ पछाडि नै पुगेका थियौँ। पछाडिको चोट मेरो अहिलेसम्म निको भएको थिएन। त्यो बेलाको घाउ मसँग अहिलेसम्म जीवितै थियो। त्यो घाउमा आज मैले एक खालको मलम लगाएको छु। आजभन्दा पछाडि यो पार्टीमा रहेर म सम्पूर्ण यो पार्टीलाई एउटा इँटा थपेर ठुलो सहयोग गर्ने म आफ्नो इच्छा भावना राखेको छु। र मेरो गाउँपालिकामा मेरो थुप्रै साथीहरू हुनुहुन्छ, हो त्यो गाउँपालिका साथीहरू सबै ल्याउन मैले यहाँ सकिनँ र वडा नम्बर 4 को मेरो वडा कमिटी अहिलेसम्म जीवितै छ, त्यो पनि काहीँ हलचल भएको छैन। केही साथीहरू पनि अलिअलि बग्नु भएको छ। मैले चाहिँ के भने खरे खोलामा बग्न मलाई इच्छा लागेन। खरे खोलामा बग्यो भने हात गोडा पौड्दाखेरि तपाईँ गोडा ठोकिने काम हुन्छ, घुँडा ठोकिने काम हुन्छ, हात गोडा चट लाग्छ, बरु तामाको सेम पौड्यो भने त कि वार कि पार हुन्छ भन्ने आशा लाग्यो मलाई। र मेरो पुरानो पार्टी, म 49 को वडा अध्यक्ष, म 54 को वडा अध्यक्ष पनि हो एमालेको।
नेपालको राष्ट्रिय राजनीति यति बेर क्रिटिकल अवस्थामा छ। अहिले यो देशको राष्ट्रिय शक्तिको रूपमा उदाएका भएका राजनीतिक शक्तिहरूलाई देशभित्र र देश बाहिरका कतिपय शक्तिहरूले छिन्नभिन्न पार्ने अवस्था विद्यमान छ। लोकतन्त्रमा पार्टीहरू थोरै भएको राम्रो, शक्ति बलियो भएको राम्रो, जसले आफैले बनाएको संविधान, आफूले बनाएको राज्य व्यवस्था, आफूले बनाएको कानुन, राज्यका केन्द्रीय संरचनाहरूको रक्षा र सम्वर्धन गर्ने काम तिनी दलको हुन्छ, तिनी दलका बडा प्रतिनिधि भएका निर्वाचितहरूले गर्ने हो। तर आज कुनै पनि नेपालीले जतिसुकै गल्ती गरे भए पनि एउटा नेपालीले नेपाली पोसाक लगाएर सिंहदरबार जलाउन सक्दैन, सर्वोच्च अदालत जलाउन सक्दैन, भाँडो फोहोर हुन सक्छ, भाँडो जुठो हुन सक्छ, तर कसौडी फुटाउन सकिँदैन, फेरि माझेर त्यसैमा पकाउनु पर्छ। यो ज्ञान विज्ञान बुझ्दा बुझ्दै पनि नेपाल यति बेर अप्ठ्यारो अवस्थामा छ। रामले मान्छे पाएनन्, बनकरसँग मित लगाए, मान्छे थिएनन्। बाँदरसँग मित र श्रीलङ्का दहन गरे, श्रीलङ्का जल्यो, सीता जस्ताको तस्तै फर्किन्, रावण मर्यो। न्यायको इन्साफको कथा रामायणमा छ भने आज अमेरिका पनि रावणको जस्तो गति अमेरिकाको हुनेछ एक दिन, त्यही बेलामै हुनेछ अन्याय गरेको। सायद नेपालको भू राजनीति त्यस्तै चपेटामा छ। अब चुनाव हुँदैछ, चुनावको घोषणा छिटछिटो गर्नु परेको छ, किनभने वैधानिक बाटोबाट लुसिफरहरू प्रधानमन्त्री बनाउने योजना छ। वैधानिक बाटोबाट, त्यसै होइन है, टपक्क टिपेको ल्याएको निर्वाचन मार्फत बनाउनुहोस्। तर मुद्दा एउटै छ अहिले चुनाव, देश जलाउनेलाई भोट कि देश बनाउनेलाई भोट, यति हो मुद्दा। सिंहदरबार जलाउनेलाई हो कि सिंहदरबार बनाउनेलाई हो? अहिले देश आगो बनाउने कि खरानी बनाउने कि देश शीतल बनाउने, देशको सार्वभौमिकता बचाउने कि सार्वभौमिकता लुज गर्ने, देशको लोकतन्त्र बचाउने कि निरङ्कुशता ल्याउने, परनिर्भरता ल्याउने कि निर्भर अर्थतन्त्र बनाउने मुद्दा छ। यो मुद्दामा यति बेर प्रतिपक्षको नाताले, समकक्षी भएको नाताले पार्टीको मात्र विचार गर्ने हो भने कङ्ग्रेस पार्टी दुई चिरा हुँदा एमाले ठुलो पार्टी पनि देखा पर्छ, भोट पनि धेर आउँछ। तर हामी के खुसी छैनौँ भने लोकतन्त्रवादी शक्तिहरू कमजोर भए भने लुसिफरहरू उदाउँछन्, त्यहाँ भोट त्यहाँ जान सक्छ, ठगी धन्दा गर्नेहरू माथि पुग्न सक्छन्। त्यसो भएको हुनाले मुलुक यति बेला क्रिटिकल अवस्थामा छ।
एमालेलाई विदेशीले किन विरोध गर्छन्, देशभित्रका प्रतिक्रियावादीले किन विरोध गरिरहेछन्, किन आरोप लगाइरहेछन्? यहाँ दुई तीनवटा मात्रै कुरा छन्। एमाले आफ्नो मिचिएको नक्सा, चुच्चे नक्सा लिएर आयो, संविधानमा लिएर आयो, त्यसलाई 2/3 बहुमतले पास गरायो। मिचेका सिमानाहरूको हक अधिकार स्थापित गर्नुपर्छ भनेर लडाइँ लड्यो। साथसाथै सधैँभरि इन्डियाको दास बनेर पारवन सुविधा लिइरहेको नेपाललाई उत्तरतिरबाट चीनसँग गएर पारवन सुविधा लियो, चीनसँग मिल्यो, चीनसँग गाँसियो। त्यति मात्रै होइन, यो देशभित्र विदेशी चलखेल गर्न दिएन, हाम्रो स्वार्थ पुरा गर्न दिएन भन्ने आशयले विदेशीहरूले आँखा चम्काए, हात लम्काए, केही गुरिल्लाहरूलाई पैसा दिएर विभिन्न किसिमका लोभ लालचमा फसाएर पार्टीलाई नचाहिने बदनाम गरेर भदौको घटना घटाउने काम गरियो। अहिले मुलुकमा नेपाली जनताले प्रश्न गरेका छन्, 51 सालदेखि अहिलेसम्म यो देशमा गाउँ वडा गाउँदेखि जिल्लादेखि देशभरि जे जति सानादेखि ठुला विकास जुन भएका छन्, बाटोघाटो, खानेपानी, स्वास्थ्य, शिक्षादेखि लिएर सामाजिक सेवाका कामहरू एमालेको नीति, कार्यक्रम र अभियानले भएको छ।
अब नेकपा एमाले विजय गर्छ भन्ने कुरा अन्तर्राष्ट्रिय जगतले एउटा निष्कर्ष निकालिसकेका छन्। आज हाम्रो पार्टीलाई फुटाउन नसक्ने कुरा सिआइए र रका केन्द्रीय कार्यालयमा छलफल भइरहेको छ। नेकपा एमाले नेपालको कम्युनिस्ट पार्टीलाई सबै खालको षड्यन्त्रहरू प्रयोग गर्दा, सबै हत्कण्डा अप्नाउँदाखेरि पनि एमालेलाई टुक्र्याउन सकेन, एमालेलाई विभाजित गर्न सकेन भनी निष्कर्ष निकालिरहेको अवस्था छ। र यो विद्यमान अवस्था नेकपा एमालेका यो सबल कार्यकर्ताको मनोबल, उच्च मनोबलको कारणले र नेकपा एमालेको एउटा चातुर्यता, पार्टी नेतृत्वको चातुर्यताको कारणले हामीले पार्टीलाई जोगाउन सफल भयौँ।
नेपालका पार्टीहरू नेपाली काङ्ग्रेस र नेकपा एमाले जुन एउटा 34-35% एमाले, 34-35% काङ्ग्रेस गरी राजनीतिक दलका पार्टी आज 70% राजनीतिक दलका पार्टी नेकपा नेपालमा छन्, अरू भनेका सबै अराजनीतिक छन्। त्यसकारण अराजनीतिक तत्त्वहरूलाई तौलाउनको लागि अब एउटा मात्रै विकल्प पार्टी भनेको नेकपा एमाले छ।
आज नेपालको जुन खालको परिस्थिति छ, त्यो परिस्थितिको बीचमा हामी रामेछापको कार्यक्रम गर्न गइरहेका छौँ। चुनावको घोषणा भइरहेको छ, 6 गते नोमिनेसनको डेट छ, फागुन 21 गते चुनाव घोषणा भइसकेको छ। नेपालको संविधान लिकमा छैन, लिकभन्दा बाहिर गएको संविधानलाई लिकभित्र ल्याउनु पर्ने दायित्व हाम्रो काँधमा छ। सुशीला कार्कीको सरकार संविधान सम्मत सरकार होइन। यो संविधानले सुशीला कार्कीलाई चिन्दैन। त्यही भएर हाम्रो पार्टीले संसद पुनर्स्थापनाको एजेन्डालाई पहिलो प्राथमिकताका साथ उठायो। यो संसद पुनर्स्थापना गरेर संसदले चिनेको प्रधानमन्त्री हामीले खोजिरहेका छौँ र संसदले चिनेको र संसदले मानेको प्रधानमन्त्रीबाट देश चल्नुपर्छ भन्ने मान्यता संविधानको आँखाले त्यसरी हेर्छ। तर त्यो संविधान सम्मत ढङ्गले यो सरकार बनेन। जब संविधानभन्दा विपरीत बनेको सरकारलाई ट्र्याकमा ल्याउने कुरा एउटै दुईटा बाटो थियो। एउटा बाटो संसदको पुनर्स्थापना, अर्को बाटो यही अप्ठ्यारो नटेकेको सरकारलाई टेकेर निर्वाचन मार्फत फेरि संसद भित्र्याउने, पार्लियामेन्ट बनाउने र पार्लियामेन्टबाट फेरि सरकार निर्माण गर्ने थलोमा देशलाई पुर्याउने। त्यो दुईवटा विकल्प सहितका बाटाहरूमा हामीले सँगसँगै तयारी गरेका थियौँ। आजको युगका नयाँ पुस्ताहरूले खोजेको कुरा भनेको सुशासन र पारदर्शिता हो। हामीले राम्रो गरी आत्मसात गर्नुपर्छ। अबको एजेन्डा सुशासन हो, अबको एजेन्डा पारदर्शिता हो। अहिलेको नयाँ युगको युवाहरूलाई हामी झुक्क्याउन पनि सक्दैनौँ, छक्क्याउन पनि सक्दैनौँ र हामीले गरेका सबै चिजहरू उनीहरूको लाइफमा पारदर्शी हुन्छन्। त्यसर्थ हामी भनिरहेका छौँ, उनीहरूले उठान गरेको एजेन्डा बेठिक थिएन, त्यो सही एजेन्डा प्रस्तुत गरेका थिए।
नेपाली समाजको आर्थिक सामाजिक रूपान्तरणको मुद्दालाई अगाडि बढाउँछु भन्ने कुरामा उहाँहरू विश्वस्त हुनुभयो, एउटा निष्कर्षमा पुग्नुभयो र आज नेकपा एमालेमा आउनुभएको छ। नेकपा एमाले रामेछाप जिल्ला पार्टी अत्यन्त हर्षित छ। म उहाँलाई नेकपा एमाले रामेछाप तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु र नेकपा एमालेमा हार्दिक स्वागत गर्न चाहन्छु। हामी सँगै हरेक दुःखमा, अप्ठ्यारोमा, सजिलोमा, सुखमा यो लामो यात्रामा हामी सँगसँगै हुनेछौँ। म पार्टीको तर्फबाट तपाईँलाई विश्वास दिलाउन चाहन्छु।